लिएर स्टार्ट गरेर आज चाहिँ दुई दिन हिजो निकालेको, अनि हिजो भिडियो बनाउनु पाएन, बेलुका निकालेको, अनि आज भिडियो बनाइरहेको छु। र त्यही हो गाइज, बाइकको चाहिँ आज सेक्सी सेक्सी खै आज चाहिँ सेक्सी पारामा निकालिदिएको, यस्तो सेक्सी बनाइदिएको।
A few moments later.
So hey guys, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ र सबैजना सन्चै आरामै होला भने सन्चै आरामै छु। अनि के अरे आज चाहिँ मैले के अरे 2-3 हप्तापछि भिडियो चाहिँ बनाइरहेको छु। अनि त्यही हो, अनि बाइक चाहिँ उता कामले गर्दाखेरि उता ओख्रे भुल्के चाहिँ लगेको थिइनँ, अनि मैले यहाँ भोजपुरमा छोडेको थिएँ। अनि त्यही हो, अहिले के अरे अस्ति दुई आएको त 6-7 दिन भयो। अनि 3 महिनापछि मैले चाहिँ लगभग 3 महिनापछि मैले चाहिँ बाइक स्टार्ट गरेको भएन। अनि अस्ति के अरे त्यो अर्को हाम्रो गाडीमा यता लाएर यता बनाउनु पऱ्यो। अनि त्यही हो, सर्ट भिडियोहरू चाहिँ बनाएँ, अनि हेर्नुभयो होला कोही कोहीजनाहरूले तपाईँहरू पनि। अनि त्यही हो टिकटकतिर, अनि मैले लङ भिडियो चाहिँ बनाइनँ। अनि त्यही हो, अनि आज चाहिँ हिजो अस्तिको दिन नै बाइक चाहिँ निकालिसकेको, अनि भिडियो चाहिँ बनाएको थिइनँ। अनि आज चाहिँ म भिडियो बनाउँछु भनेर यहाँ आएको छु। यहाँ चाहिँ भोजपुरको यो चाहिँ के अरे पानी ट्याङ्की भन्छ, पेट्रोल पम्प यहाँ छ, एउटा पर छ, यहाँ स्केटिङ भन्छ। बाइक चाहिँ तपाईँलाई म देखाउँछु आज चाहिँ। सो आज चाहिँ म यसो हल्का भ्लग बनाइदिउँ भनेर। त्यही हो गाइज, बाइक चाहिँ हेर्नु सक्नुहुन्छ होइन। अहिले चाहिँ यहाँ हामी यसो भिडियो बनाउनु आइदिएको। त्यही हो गाइज, 3 महिनापछि गाइज बाइक चाहिँ मैले चलाएर चाहिँ 2 दिन भयो। त्यही हो, 3 महिनापछि स्टार्ट गरेको, अनि स्टार्ट भएन कि खे खे म गरिरहेको थिएँ। अनि त्यो बनाएर अहिले चाहिँ बनिसक्यो टक्क। त्यही हो गाइज, ल यस्तो दामी छ है। अहिले चाहिँ यो के अरे भोजपुरमा यो चाहिँ अस्ति भर्खर लगाएको हो, यो चाहिँ टक्क यस्तो छ है। ल यहाँ छ, यहाँ रवि चाहिँ यहाँ खै के काम परेर हामी चाहिँ बोलाइरहेको छ तल। गाइज के अरे 3 महिनापछि बाइक हिजो अस्तिको दिन निकालेको, स्टार्ट नभएर गाडीबाट लिएर स्टार्ट गरेर आज चाहिँ 2 दिन हिजो निकालेको, अनि हिजो भिडियो बनाउनु पाएन, बेलुका निकालेको, अनि आज भिडियो बनाइरहेको छु।
लास्ट झन्डा चाहिँ फरफराइरहेको छ है।
अहिले चाहिँ यहाँ तेल पनि हाल्नु आएको, तेल हाल्दै भिडियो बनाइरहेको छु। त्यो यहाँ सर्ट भिडियो पनि बनाएँ क्यारे, यता तेल बन्छ। र त्यही हो गाइज, बाइकको चाहिँ आज सेक्सी सेक्सी खै आज चाहिँ सेक्सी पारामा निकालिदिएको, यस्तो सेक्सी बनाइदिएको होइन। पछाडिबाट म देखाइदिन्छु तपाईँहरूलाई, यस्तो छ। ओइ टक्क ल, के अरे आज चाहिँ धेरै पछि भिडियो बनाइरहेको। अनि त्यही हो, अब चाहिँ हामी फर्किनु लागेको टक्क पारामा, त्यही हो। अनि अब यहाँ तल दाइको बोलाइ छ, अनि त्यहाँ के अरे सामान पठाउनु पर्ने अरे कि त्यहाँ गाडीमा चढेर पठाउनु पर्ने अरे। त्यही हो गाइज, ल अब हामी लाग्छौँ। सो गाइज के अरे अहिले चाहिँ हामी यहाँ च्याङ मेन चोकमा छौँ। अनि अहिले चाहिँ के अरे अघि चाहिँ के अरे भिडियो किन मोटो भ्लग गर्ने भनेको, अनि के अरे फोनको चार्ज सक्यो, अहिले फोन चार्ज गरेर अहिले चाहिँ म भिडियो बनाइरहेको छु। अनि त्यही अहिले अब चाहिँ यसो रुम झरी आउने, अनि रुम झरिसकेपछि एकछिनमा चाहिँ म मोटो भ्लग गर्छु। त्यही हो गाइज, एक चरण रुममा खाना खाँदै चार्ज गरेर अनि आउँछु मोटो भ्लग गर्नु चाहिँ गाइज। आज चाहिँ मौसम क्लियर छ होइन, 2 दिन भयो दामी पारामा। अनि किनभने गाइज मोटो भ्लग नगरेको धेरै भयो नि त, अनि त्यही भएर आज चाहिँ यसो गरिदिनु पर्नेछ।
सो गाइज अहिले चाहिँ के अरे म चाहिँ यहाँ मोटो भ्लग गर्न आएको यहाँ चाहिँ। अहिले यता चाहिँ के अरे रविलाई भाइलाई छोडेर अहिले चाहिँ म के अरे अब चाहिँ यसो मासतिर घुमिदिन्छु म, किनभने धेरै भयो आज मोटो भ्लग नगरेको होइन गाइज। बुनुहरू त के हो अहिले स्कुलबाट फर्किरहेको, के छ र आज? के हो आज चाहिँ? हेलो हेलो, के हो स्कुलबाट आज त के हो आज स्कुलमा के छ? स्कुल चाहिँ यहाँ छ के, विद्युत स्कुल चाहिँ यो हो। आज यो स्कुलमा चाहिँ के थियो र यति छिटो बिदा भइदिएको? अनि आज घर गयो रवि भाइ अनि अरू मनाङ भाइहरू चाहिँ। अनि म चाहिँ अब हाम्रो गाउँमा चाहिँ साकेला छ नि त अब 1 गते, अनि त्यसको लागि चाहिँ गएको खासमा। अब म चाहिँ 2 दिनमा झर्छु दाइसँग, एकजना दाइसँग, अनि उनीहरू चाहिँ आजै गयो। अनि खासै काम त थिएन, त्यही नि यसो आज यसो बसिदिएको। अनि त्यही हो। त्यही हो गाइस, अब यहाँबाट चाहिँ वेट के गर्छ यस आज हल्का हल्का भोजपुरमा चाहिँ हल्का हल्का के अरे मान्छे चाहिँ हल्का हल्का बिजी बिजी देख्दैछु। अनि फर्स्ट टाइम अनि के अरे मोटो भ्लग पनि फर्स्ट टाइमै गरेको हो नि त मैले आज। फर्स्ट टाइम भन्दा नि धेरै पछि, 2 महिनापछि नै होला लगभग मोटो भ्लग गरेको पनि। त्यही हो। अब माथिसम्म गइदिउँ न त होइन, माथिसम्म गइदिन्छु म।
अनि मान्छेहरू आज चाहिँ हल्का हल्का बेसी नै छ। ओहो, यो चाहिँ च्याङमेन चोकै गाइज, यो अगाडिको चाहिँ। यो चाहिँ च्याङमेन चोक हो गाइज। त्यता रहन्छ बाइक धुनु पर्यो, तर अहिले म धुँदिनँ, भरेतिर धुउँला बाइक चाहिँ। अनि त्यही हो। आज चाहिँ हल्का किन हो मान्छे बढी बढी देख्छु त हौ, यस्तो धुलो उडाएको, धुलो पो उड्छ त यार। वेट, यो चाहिँ सबै यो डोरी चाहिँ लगाएको थियो कि अहिले चुटी गइसकेको छ। त्यही हो गाइज। अब माथिसम्म, हल्का माथिसम्म म तपाईँलाई देखाइदिन्छु। यसो भोजपुर बजार चाहिँ यही हो। राइट राइट राइट, खतरा छ है बाइक। राम्री राम्री केटीहरू छ त हौ, के साह्रो होइन। मेरो आँखा अरू बेला त देख्थिनँ जस्तो लागेको थियो यार, अझ त देख्यो त। ओहो, यो बाइकको साइलेन्सर चाहिँ दुईवटा रहेछ के। यो चाहिँ अदालतै गाइस, हाम्रो यहाँ भोजपुरको अदालत। अब यहाँबाट चाहिँ हल्का माथिसम्म छ, अब उतासम्म छ बजार, त्यहाँबाट चाहिँ खासै माथितिर पानी ट्याङ्की छ, त्यहाँ माथि पनि म जान्छु। त्यस्तो एक राउन्ड यसो के अरे देउराली हुँदै म झर्छु। देउराली हुँदै झरौँ है त गाइस। अब यहाँबाट माथि लाग्ने। सिद्धकाली मन्दिर चाहिँ तर जान्छ कि गाइस। सिद्धकाली मन्दिर हो क्या यो चाहिँ, यो चाहिँ माथिको चाहिँ दर्शन भवन हो। अहिले चाहिँ यस्तो लागेको छ कि यो ठाउँ ठाउँमा यस्तो यो ऐना चाहिँ, नभए पहिला चाहिँ थिएन क्या, अस्ति भर्खर लगाएको रहेछ। त्यही हो गाइस। ओहो, यहाँ मलाई खर्च दिए, पैसा दिइआएको थियो, यहाँ झरी गयो के हो यार। अब चाहिँ पानी ट्याङ्की पुग्न आँट्यो गाइस। हल्का यहाँ माथि चाहिँ पानी ट्याङ्की। होइट। कता हिँडेको यो चाहिँ जेसिबी चाहिँ? अघि यतै माथि निक्लेको थियो, हामी तेल लाउनु खासमा चाहिँ निक्लेको थियौँ। तेल लाउनु। अहिले चाहिँ अब यसो म चाहिँ मोटो भ्लग गरिहिँडेको छु होइन। त्यही हो गाइस। अनि ल बाइकको नि फ्यान चल्यो, धेरै नै ततिएछ। धेरै हिजो निकालेको बाइक बल्ल बल्ल ततिएछ के। ओहो, यहाँनिर छ एउटा पेट्रोल पम्प, अनि एउटा चाहिँ पर छ, दुईवटा। अघि चाहिँ पर पल्लोमा लगाएको थियो कि। यहाँ चाहिँ ट्राफिक मामाहरूको यहाँ कार्यालय छ, यहाँ मामाहरू यहाँ बस्छ होइन। यहाँ चाहिँ स्केटिङ पनि छ। ए, के छ साथी? हाम्रो यहाँ एकजना बस्छ के, यहीँ रहेछ बाहिरै। के छ सिसाङ सर? यसो भिडियो बनाउँदै हिँडेको। यहाँ चाहिँ हाम्रो, हँ? के हो सक? छैन, हल्का त उठाएकै छ, हल्का त उठाएकै छ। अनि के छ त?
कहिले आएको चाहिँ?
हामी त एक हप्ता जति भइसक्यो।
हो र।
अनि के छ त?
यस्तो छ नि,
कतिको चलिरहेको त?
छैन नि,
यहाँ त सुनसान छ त अहिले त।
सुनसान छ नि।
शनिबार चाहिँ हुन्छ होला।
छुट्टी भएको।
म झर्छु ल। सो गाइज अब चाहिँ सब रुम झरिदिएको, यता देउराली हुँदै जानुपर्ने छ। के भयो माछ के हल्का हल्का यो हिँड्दैन त स्ट्यान्ड नै। ल सो गाइज अब चाहिँ हल्का बस्यो, अब चाहिँ लागिदिनु पर्ने हुन्छ। देउराली हुँदै झर्दियो। यो चाहिँ स्केटिङ पार्क हो गाइज। ओ माचिक्ने हो हो गाइज अब चाहिँ के भन्छ, यसो देउराली हुँदै झरिरहेको छु म चाहिँ। झन् एक घन्टै बसेँ म आज यहाँ। त्यही सुसाङ साथी छ कि, अनि ऊ चाहिँ त्यहाँ हल्का यसो काम गर्छ, अनि त्यसो गफ गऱ्यो। धेरै पछि भेट भएको, 2-3 महिनापछि। अनि अस्ति उता धरान झरे सँगै जाँदाखेरि गएको थियो, त्यहाँबाट एकैचोटि आज भेटेको। यसो भिडियो बनाएर हिँडेको, एकै त्यहाँ ठ्याक्कै रहेछ कि बाहिरै रहेछ। अनि म त खासमा नपस्ने भनेको, ठ्याक्कै बाहिरै रहेछ, बोलाइहाल्यो। हट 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 हट, बिस्तारो जाउँ यार, बिस्तारो बिस्तारो गइदिउँ न होइन गाइज। हट, डर पो लाग्छ त हौ मलाई त, बिस्तारै गुराउनु पर्छ है गाइज। हुन त बिस्तारै हो, 30-35 30-35 त छ, घरिघरि चाहिँ 50 पुग्छ, त्यति हो। 2-3 महिनापछि अनि के भन्छ मोटो भ्लग गरेको, खासै बोल्नु नि आएको छैन होइन, कस्तो सुनिरहेछ, आवाज पनि कस्तो आइरहेछ माइकबाट, अनि कस्तो सुनिरहेछ होइन बोलेको पनि, अनि खासै के बोलौँ के बोलौँ भइरहेछ। अनि त्यही हो, मिलाएर यसो हेरिदिनु होला मेरो भ्लग। यो चाहिँ गाइस देउराली बजार, देउराली चोक भनौँ न होइन। देउराली कहाँ छ यहाँ? देउरालीमा छ भन्थ्यो त आज बजार। हो राइनीहरू। ए साकेला यहाँ चाहिँ हो, ए यहाँ रहेछ नि त गाइस यहाँ। म त यहाँ चोकमा भनेको त होइन रहेछ नि त। ए यहाँ चाहिँ हो, यहाँ रहेछ है गाइस साकेला चाहिँ। गइदिउँ गाइस, राइनीहरू देख्न सक्नुहुन्छ, राइनीहरू त हो के साह्रो राम्रोहरू हो। हो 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 दाइले सामान के छ भनिरहेको थियो, उता काठमाडौँबाट पठाएको रे।
यहाँ रिसिभ गर भनिरहेको थियो दाइले। के सामान हो? यो चाहिँ पुरानो बस्ला रे गाइस, तर नयाँ बसमा चाहिँ अहिले छैन। यहाँ सामान के छ भन्ने छ क्या दाइले। सामान के छ भने एकछिन देखाउँछु गाइस म। यहाँ सामान यहाँ रुममा छोडेर आइसक्यो, दाइलाई दिइसकेर। यहाँ दाइ पनि मासतिर हुनुहुन्छ। अहिले त के भन्छ, हिँड्नु नि हिँडा हिँडै छ यार म आज। स्कुल नि बिदा भइसक्यो अरे। अझै भ्लगर दाइ, त्यस्तो ठुलो भ्लगर होइन म। हेली डाँडा है गाइस, हेली डाँडा, हेली डाँडा। यहाँ त लास्टै यो ग्यारेज चाहिँ चल्छ क्या यो दाइकोमा चाहिँ। म नि कहिले कहिले यहाँ आएर हुन्छु बनाउनु चाहिँ। त मासतिरै होला कि। कहाँ छ यार? माथि मेरो एउटा दाइकोमा ज्याकेट पनि ल्याउनु छ यार, अघि छोडी आएको ज्याकेट। त्योमा ज्याकेट लिएर दाइलाई फोन गर्नु पर्ला। हट। ओहो, के साह्रो मान्छे हजुर त आइस। ए यहीँ रहेछ दाजुहरू त। कता जानु?
उयो क्या, खोइ झोला?
कहाँ?
झोला बाँकी है?
अँ।
बासी गरेर जाने गाह्रो छैन है?
गइसक्यो नि, अघि नै गइसक्यो।
ए, राख्न। जाउँ अनि मासतिर घुम्नु।
राख्यौँ दाइहरूसँग हिँड्नुपर्ने हुन्छ गाइज। छ दाइहरू।
गाइज, के अरे बाइक चाहिँ यहीँ राखिदिएँ मैले। सादा मेरो त के अरे कालो टेपले अस्ति कुकुरले टोक्यो। हल्का फुल्का अहिले चाहिँ घाम छ। अहिले चाहिँ कति बजेछ? सो गाइज, के अरे अहिले चाहिँ यहाँ दाइहरूको रुममा आएको। अनि के अरे उता हिँड्दै हिँड्दै गयो दाइहरूसँग, उता यसो घुमेर आइयो। अनि त्यही हो, अहिले चाहिँ भर्खर आएर बसिरहेको। दाइ चाहिँ यहाँ पर हुनुहुन्छ एकजना चाहिँ, पनन दाइ चाहिँ, अरू दाइ चाहिँ भित्र हुनुहुन्छ। त्यही गाइज, आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला।